नमस्कार, मेरो नाम आशिष बम, म धनगढी 3 मा बस्छु र हिजो चाहिँ मेरो भाउजू, त्यसपछि भतिजा र भतिजी चाहिँ भाटभटेनीमा किरानाको सामान किन्न जानुभएको थियो। उहाँहरू सकेर चाहिँ फर्किँदाखेरि अटोमा बस्नुभयो। अटोमा बसिसकेपछि चाहिँ अटोमा त्यो अनियन्त्रित बाइक एकदमै स्पिडमा आएको बाइक थियो। त्यहाँको मान्छेहरूको भनाइअनुसारले, म त त्यहाँ थिएन, म हिजो टिकापुर थिएँ। त्यहाँबाट आइसकेपछि अनि मैले चाहिँ जानकारी लिँदाखेरि चाहिँ पछि हामीले बिरामीलाई उपचार गर्ने क्रममा चाहिँ पुलिसको चाहिँ अतरियाको मुद्दा फाटको हलदार तुला अधिकारीले बाइक चलाएको थियो भन्ने कुरा हामीलाई जानकारी आएको छ। अहिलेसम्म त्यो मान्छे हाम्रो सम्पर्कमा आएको छैन। खडक नेपाली भन्ने मान्छे हिजो हामीसँगै ट्रिटमेन्टमा थियो, नवजीवनमै थियो, तर त्यो मान्छे चालक हो या त्यो मान्छे बाइकमा बसेको मान्छे हो भन्ने कुरामा उहाँहरूले बसेको हो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। पुलिस प्रशासनले पनि त्यही जानकारी गराउँदै हुनुहुन्थ्यो। र अहिले बिहान आएर बुझ्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ उहाँलाई ऊ मापसे गरेको थियो। मापसे चेक गरेर जिपर्कामा राख्यौँ। जिपर्कामा राखिसकेपछि अहिले बिहान चाहिँ उहाँहरूको मान्छेहरू आउनुभएको थियो। खडक नेपाली मेरो नाम, मेरो मान्छे हो भनेर आउनुभएको थियो, पदम नेपाली। अनि हामी उपचारमा कुनै कसुर राख्दैनौँ भनेर जानुभएको छ, तर उहाँहरू अहिले यहाँ हुनुहुन्न। उपचार गराउने मान्छे त पैसा लिएर आउनु पऱ्यो, हस्पिटलमा पैसा तिर्नु पऱ्यो, उपचार को क्रममा भएका सबै कुराहरू बेहोर्नु पऱ्यो। त्यसपछि गएर यो उपचारको पिरियडमा लाग्दाखेरि मान्छे खट्नु पऱ्यो। अनि हामीले गर्नुपर्ने सहयोग के हो भन्नु पऱ्यो। र पुलिस प्रशासनले चाहिँ पुलिसको मान्छेले एक्सिडेन्ट गरेको कारणले गर्दाखेरि पुलिस प्रशासनले लुकाउन खोजिरहेको छ। त्यो तुला अधिकारी भन्ने मान्छेलाई लुकाएर चाहिँ निसर्ग हस्पिटलमा राति लगेर चाहिँ टाकासाका लगाएर पठाएको छ। पुलिसहरूले नै पठाएको हो त्यो। एकदमै पुलिसहरूले एकदमै यो घटनालाई चाहिँ पुलिसभित्रकै मान्छेले गरेको कारणले गर्दाखेरि मापसे गरेको पुलिसलाई बचाउनको लागि उहाँहरू त्यसरी चाहिँ लाग्नु भएको छ। र हामीले हिजो नै डिएसपी साहबलाई पनि जानकारी गरायौँ, तपाईँकै पुलिसभित्रको हलदारले चाहिँ एक्सिडेन्टको मोटरसाइकल चलाएको थियो, त्यो मान्छे अहिलेसम्म फरार छ, खोजी गर्नुहोस्, चाँडो गर्नुहोस् भन्दाखेरि म यो केसलाई हेर्छु भन्नुभएको छ वेद प्रकाश जोशीजीले, डिएसपी साहबले, होइन। त्यसैले हामीले अब पुलिसलाई जानकारी गराइसकेका छौँ। हामी अब केही छिनमा चाहिँ ती मान्छेहरूको नाममा चाहिँ मुद्दा दिन्छौँ, होइन। सवारी ऐन अन्तर्गत के के छन् त्यो अनुसारले हामी त्यसरी गर्छौँ। र हामीलाई ती एक्सिडेन्ट गर्ने मान्छेलाई कारबाही हुनु पर्यो। ती मान्छेहरूले भोलि यस्तो ट्रेन गरेर चाहिँ हामी कारबाही नगरिकन फुत्क्यौँ भने ती मान्छे फेरि त्यस्तो ट्रेनमा बस्छन् र फेरि चाहिँ दुर्घटनाहरू बढाउँदै जाने गर्छ। यो दुर्घटनालाई न्यूनीकरण कसरी गर्ने र मापसे गरेको मान्छेले मोटरसाइकल चलाउन मिल्ने कि नमिल्ने, यो कुरा चाहिँ पुलिस प्रशासनले जान्नुपर्ने कुरा हो। त्यसैले अब पुलिस प्रशासनमै भएका मान्छेहरू यसरी मापसे गरेर मोटरसाइकल दुर्घटना गर्दै जाने हो भने अन्य नागरिकहरूले के गर्छन् त? अब उनीहरूलाई चाहिँ कारबाही नहुने भन्ने कुरो हुन्छ। कारबाही त सबै नागरिकलाई हुनु पर्यो, होइन। उपचार गरिदिन्छु भन्ने कुरा मात्र ठुलो होइन, उनीहरूले आफ्नो गल्तीको रियलाइज गर्नु पर्यो। गल्तीको रियलाइज गरिसकेपछि भोलि उनीहरूलाई कारबाही भइसकेपछि मलाई यस्तो भएको थियो भनिसकेपछि मात्र यो घटनाहरू, यो दुर्घटनाका घटनाहरू रोकिन सक्छन् म भन्दैछु। र म पुलिस प्रशासनलाई के भन्दैछु भने छिटोभन्दा छिटो दोषी मान्छे पत्ता लगाएर आइडेन्टिफाई गरेर यो मान्छे दोषी हो, यो मान्छे पक्रिसकेका छौँ भन्ने हामीलाई जानकारी आउनु पर्यो भन्न चाहन्छु। अटो चालकको खुट्टामा चोट लागेको छ। अटो चालक पनि यहीँ नवजीवन हस्पिटलमा उपचाररत हुनुहुन्छ। उहाँको अटोमा पनि चाहिँ अटो बिग्रिएको छ। उहाँको अटो पनि कसले बनाइदिने हो त्यो बनाइदिनु पर्यो, उहाँको ट्रिटमेन्ट पनि गरिदिनु पर्यो। अनि त्यस कारणले गर्दाखेरि साथसाथै हामी पीडित हौँ, हाम्रो मान्छेहरूलाई बढी चोट लागेको छ भन्ने मात्र होइन कि अटोवाला पनि पीडितै हो। त्यसैले त्यो पीडित मान्छेलाई पनि उपचार गरिदिनु पर्ने हुन्छ, उसको अटो पनि बनाइदिनु पर्ने हुन्छ। कसले बनाइदिने, कसले बनाउने हो त्यो जिम्मेवार लिनु पर्यो।